के अरे यहाँ चाहिँ पानी अलिअलि यो चाहिँ बाढी आएर चाहिँ यो सुको खोला हो। म चाहिँ अहिले काउसती नगरपालिका वार्ड नम्बर 15 मा छु। अहिले त्यसपछि 17मा हुन्छु। अहिले म एकचोटि अब यहाँ उसमा जाँदैछु नारायणी। आजको नारायणीको यात्रा हुनेछ मेरो। नारायणी किनभने नारायणीको बहाव कति भएको छ त्यो चाहिँ बुझ्न जान लाग्छु। त्यस्तो मेरो यसपालि मेरो फरक किसिमको छ। यो चाहिँ कछेरा चोक, अनि त्यसपछि यो गढेकोतिर छ। अहिले राम्रो बनाएको छ यो बाटो पनि। यो चाहिँ कछेरा चोक। म चाहिँ अब यो अमलटारी सामुदायिक होमस्टे पर्यटन क्षेत्र प्रवेशद्वार भनेर लेखेको छ। म चाहिँ अब सम्पूर्ण साथीहरूलाई नमस्कार। म चाहिँ आज यो नारायणी तट क्षेत्रमा चाहिँ म मेरो आज युट्युब च्यानलको लागि छायाङ्कन गर्न गइराखेको छु। अब यो चाहिँ नारायणी क्षेत्रको तहमा अहिलेको यो रेगुलर वर्षाको कारणले गर्दाखेरि कतिको बहाव आउँछ त्यो चाहिँ प्रत्यक्ष रूपमा मैले छायाङ्कन गर्नेछु। हस् त, धन्यवाद। ल, यस्तो बाटो यो चाहिँ यहाँ चाहिँ अब म जाँदैछु, किनभने यो नारायणी लगभग छेउछेउतिर आइपुगेको छ। अब यहाँ पोखरीहरू देखिएको छ। अनि त्यसपछि अब यहाँ ल बाटोहरू चाहिँ खराबै छ, किनभने यो वार्ड नम्बर काउसती नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। यो टोटल नवलपुरको यो चाहिँ विकटै पर्छ, किनभने नारायणी क्षेत्रको तट पर्छ। यसलाई चाहिँ खासै भन्यो भने यो होमस्टेदेखि लिएर पर्यटन सम्बन्धीको लिएर बनाइएको छ। होमस्टेहरू, होटेलहरू छन् यहाँ। अब त्यो किनभने यसलाई अलिकति व्यवस्थित गर्न सक्यो भने काउसती नगरपालिकाको राजस्व चाहिँ बढ्छ। अब यसलाई चाहिँ अब यत्तिकै राख्यो भने, किनभने हरेक चिज संरक्षण गरेर हिँड्न सक्नु पर्यो, तब मात्रै राम्रो हुन्छ, नत्र भने यस्तै हो। ल हेर्नुहोस्, बाटोहरू पुरै पानीले यो गरिरहेको छ। यही अब पानी अहिले यो म चाहिँ अब नजिक नजिक पुगिन लागिसकेको छु। यहाँ चाहिँ एउटा हाम्रो यो शिवजीको यसमा नारायणी तटको छेउमा गङ्गेश्वर महादेव मन्दिर स्थापना भएको छ। यो चाहिँ पनि जाँदैछ यहाँ नारायणी धाम भनेर लेखेको छ। म चाहिँ यहाँ मेरो एकजना साथी जो कि वैदेशिक रोजगारबाट फर्केका भएर उनले चाहिँ एउटा यो होटल चलाइराखेका छन्, यो रिटर्निङ होटल एन्ड लज भनेर। अब यसमा चाहिँ म उनलाई भेटेर अनि चाहिँ मैले के छ कस्तो छ सबै कुरो, किनभने म अस्ट्रेलियाबाट फर्केर आइसकेपछि अहिले भेट्न पाएको छैन, म भेटेर विस्तृत रूपमा जानकारी लिनेछु। यो चाहिँ होटेल। ल म आइपुगेको छु यहाँ। अब एकछिनपछि म भाइलाई सोधेर अनि त्यसपछि अगाडि लाग्नेछु।
म चाहिँ अहिले अब लागेँ, अहिले चाहिँ यहाँ मचानबाट चाहिँ त्यति राम्रोसँग देखिएन। म चाहिँ त्यहीँ गएर अब प्रत्यक्ष हेरेर अनि यस नारायणीको बहावको विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। अहिले म एकछिनपछि फेरि भेटौँ। म चाहिँ अब लागेँ यहाँबाट, यहाँ मचानबाट नदेखिएपछि म अब नारायणीको छेउमै गएर हेर्नेछु। यहाँ चाहिँ यो अमलटारी पार्क चाहिँ बाघ भालु अनि त्यसपछि गैँडा हरिणहरू मयुरहरू चाहिँ राखेको छ, तर बाँकी अलिकति व्यवस्थित गर्न सकिराखेको छैन। त्यसले गर्दाखेरि त्यही हो समस्या, यसलाई राख्न राखिन्छ अनि व्यवस्थित गर्न सकिँदैन। अनि हामीहरू अरूलाई मात्रै दोष दिन्छौँ र अनि त्यसपछि आफूले चाहिँ गर्न सक्दैन, त्यही हो सबभन्दा ठुलो समस्या। अब नजिकै यो नारायणीको बहावमा म पुग्दैछु। अब यहाँ गेट चाहिँ बन्द भएर रहेछ। अब यो गेट बन्द भएर समस्या आयो, भित्र जाने कुरो भएन। अब यहाँ त्यही पनि आपतकालीनको व्यवसायमा अब त्यसले गर्दाखेरि समस्या भयो। ल यहाँ चाहिँ म अब यो यत्तिकै राखेर अहिले यहाँ राखेर जान्छु, बन्दै गरेर चाहिँ राम्रोसँग। म चाहिँ अब नजिकै पुगिसकेको छु। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ जाँदैछु। अब यो नारायणीको तट, यो चाहिँ हाम्रो काउसती नगरपालिकाको यो घाट पनि हो, जो कि सब व्यवस्थापन गर्ने ठाउँ छ यो चाहिँ। तर सब व्यवस्थापन गर्ने ठाउँ भएकोले गर्दाखेरि पनि यो नारायणी बढ्ने भएकोले गर्दा समस्या आउँछ। यहाँ चाहिँ एकजना दाजु हुनुहुन्छ, भैँसी चराउँदै हुनुहुन्छ। कतै बढियाल बढिया
बढ़ाइल आज वहाँ पुगल आज बढ़ल आज।
हो उयो त ए ल यहाँ चाहिँ अब देख्न सक्नुहुनेछ। म चाहिँ माथि चढेर अब यहाँ जान्छु। यो माथि नै आइसकेको छ यो नारायणीको बहाव। म उताबाट खिच्छु है त। म चाहिँ अब ढुङ्गामा चढेर माथि यो नारायणीको यो तटबन्धको लागि बनाएको छ। यसको चाहिँ यो देख्न सक्नुहुनेछ। ओ टाउको खुट्टा चिप्लिनु रहेछ यार। यहाँ त जुत्ता लगाएको छैन, पानीले गर्दाखेरि अलिकति समस्या भयो मोटरसाइकलमा आउने। यति ठुलो बहाव छ। यो चाहिँ हाम्रो नारायणी, जो कि यो देवघाटदेखि मिसिँदै 9वटा सङ्गम बनेको नारायणी नदी, अनि यो चाहिँ त्रिवेणीमा गएर मिसिन्छ नारायणी। त्रिवेणी पछि लास्ट गएर सुस्ता लगायत थुप्रै ठाउँमा। ल यो देख्न सक्ने जलमग्न भएको छ। ए बुढा, अब बाढी चाहिँ बढेछ। अब यो ढुङ्गालाई त अलिकति तटबन्ध त गर्नुपर्ने हो, तटबन्ध गरेको छ, अलिकति रोकावट चाहिँ यो एरियालाई चाहिँ भएको छ। तर पनि हेरौँ अब ठुलो आयो भने चाहिँ गाह्रो नै हुन्छ। ए म एकदम उसमा नै आएर बिचमा लगभग यसरी आइराखेको छ, बढेर आइराखेको छ। डर पनि लाग्नु लाग्यो यार। हत्तेरी। ओहो, अब यो चाहिँ अब हेर्नु, यो थुप्रै कुराहरू देखेको छ। म चाहिँ अहिले अब यो ढुङ्गामा बसेर योभन्दा बढी जाँदैन म अब, किनभने भर्र बाढी आइदियो भने म पनि सिद्धिन्छु। ल साथी हो, अब म चाहिँ यो नारायणीको यो ठ्याक्क यो चाहिँ अहिले म देखाइराखेको यो बाटो यो ढुङ्गाले यो गरेको बाँधलाई। म अहिले बाँधको लगभग अन्तिम स्टेजमा छु। यो चाहिँ निकै नै बढिराखेको छ। अब यो देख्न सक्नुहुनेछ, एकदम अहिले बहाव बढेको छ। हिजो र अस्तिको वर्षाले, निरन्तर वर्षाले गर्दाखेरि अहिले नारायणीको बहाव धेरै बढेको छ। यसलाई संरक्षण गर्न सम्पूर्ण निकायदेखि लिएर स्थानीय निकायदेखि लिएर प्रदेश र सङ्घको यो जरुरी छ। अब घर आवाज आउँदाखेरि मलाई पनि डर लाग्यो, ल बढ्दैछ त यार, है धेरै। यो माथिबाट पानी अहिले यहाँ पानी नपरे पनि माथि पानी परिरहेछ, त्यसैले गर्दाखेरि थुप्रै बगाइरहेछ। बढ्यो त है। अघि ढुङ्गा देखियो थियो, अहिले चाहिँ देखिएको छैन, बढ्दैछ अहिले। ल अब यस अघि ढुङ्गा देखिएको थियो सबै, अहिले अब यहाँसम्म आइसक्यो। अब जान्छु म, योभन्दा बढी भयो भने त त्यसपछि डेन्जर पनि हुन्छ। ल यहाँबाट अलिकति सेफ्टी अप्नाऊ पहिला। ए अब देख्नुहुन्छ, यहाँ हेर्नुहोस्, अघिसम्म ढुङ्गा देखिएको अहिले यहाँसम्म आइसक्यो। ए ल अहिले बढ्दै, ल ओहो होइन भाइ, अब लाग यार लाग, अब यस्तो त अब लाग। अब म चाहिँ लागेँ यहाँबाट। यो देख्नुहुनेछ यो ढुङ्गा, यो किनभने बाढीको लागि तटबन्ध, किनभने कटान नगरोस् भन्ने कुरोले गर्दाखेरि यो ढुङ्गा राखेको छ। अनि यसलाई पनि अलिकति धेरै नै राम्रो, किनभने जति पनि बजेट आउँछ यसैमा जान्छ, बगाइदिन्छ फेरि, अनि त्यसपछि फेरि अर्को वर्ष बजेट आउँछ, फेरि हाल्छ, फेरि बगाइदिन्छ, भनेपछि दीर्घकालीन अवस्था छैन यसमा अलिकति। अब म चाहिँ लागेँ, अब यो बढ्दैछ झन् झन्। यो बढेको अवस्थामा नारायणीको छेउमा चाहिँ बस्नु हुँदैन भन्ने छ। त्यही पनि तपाईँहरूको लागि मेरो च्यानलमा यो अवस्थामा हाम्रो नवलपुर जिल्लाको नारायणीको छेउछाउमा गुज्रिराखेका छन् बस्तीहरू। ओहो त्यो धन्न यो बाबा खुट्टा त यो बाबा कस्तो दुख्यो, हत्तेरी। यो ढुङ्गा ठुलो बोल ढुङ्गा भन्छ यसलाई, त्यो गुज्रिराखेकोले गर्दाखेरि यसलाई व्यवस्थापन गर्न बहुत जरुरी छ। अहिलेलाई म मेरो अगुवान भ्लग च्यानललाई सब्सक्राइब र सेयर र कमेन्ट गरिदिनु भनेर पनि हार्दिक अनुरोध गर्दछु। अब यस्तै यस्तै राम्रा कुराहरू र हामीले विपदमा आइपरेका जोखिमका कुराहरूलाई मेरो च्यानलमा म देखाउने नै छु। हस् त, धन्यवाद। अब अर्को ठाउँमा है त, ल ओके बाई। यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो गोहीहरू राख्ने गरेछ। यो यसरी देखिएको छ गोहीहरू ठाउँ ठाउँ। यो चाहिँ हाम्रो यो उसमा पर्ने भएकोले गर्दाखेरि राखेको छ है त। ल म चाहिँ यताबाट जान्छु। यहाँ देखिएको यो नारायणीको छेउमै यो चाहिँ ठुलो ह्याचरी छ। यो किनभने यो अन्न उत्पादनदेखि लिएर सबै काम गर्नु यति ठुलो विशाल यो योजनामा बनेको यो ह्याचरी। तर बाँकी यो कहिलेकाहीँ बाढी यो नारायणी बढ्यो भने यो चाहिँ पनि डुब्ने गर्छ, किनभने धेरैचोटि डुबिसकेको छ। म अब तपाईँहरूलाई लागेको छु। अहिले देखिँदैछ नाना यो जङ्गल रिसोर्ट, यो चाहिँ ठुलोमा पर्नुपर्छ यो नाना। यो पनि पर्यटन सम्बन्धीको एउटा चाहिँ यो बाँकेमा छ, यो बाँकेमा छ। एउटा चाहिँ यहाँ रहेछ नाना जङ्गल रिसोर्ट भनेर यहाँ रहेछ। अहिले चाहिँ त्यतिसम्म भएको छ। अब म चाहिँ यो नारायणी हाइटतिर लागेँ। यो चाहिँ त्यही ह्याचरीकै यो सबै उनीहरूकै परियोजना हो। अब देख्न सक्नुहुन्छ यहाँबाट यो उनीहरूको सबै ठुलो ठुलो परियोजना हो यो। यहाँ चाहिँ विभिन्न किसिमका राम्रो राम्रो टुरिज्महरूको लागि व्यवस्थित गरेको छ। यहाँ पनि एउटा रिसोर्ट छ। म चाहिँ अब नारायणी हाइटतिर लागेँ।
यहाँ थुप्रै गाई भैँसी चरिराखेका छन् त्यो ठाउँमा। गैँडा पनि आउँछ, डुङ्गाहरू पनि छन् यहाँ। केटाहरू खेलिरहेका छन्। यो चाहिँ यस्तो छ ठाउँ। ल भैँसी चाहिँ गाई बाख्राहरूदेखि लिएर सबै यहाँ रमाइलो ठाउँ छ यो। ल म चाहिँ लगभग ठाउँमा आइपुगेको छु। पानी छ भनेको छ, अब हेरौँ कतिसम्म जान्छ यहाँ पानी। यदि जान्छ भने ठिक छ, नत्र भने म चाहिँ यहीँबाट फर्किनु पर्ला। त्यस्तो छ। अब यहाँ चाहिँ यस्तो बाटो छ। अब यो मोटरसाइकल जान्छ कि जाँदैन यहाँ? मोटरसाइकल गएन भने बर्बाद हुन्छ। त्यही पनि म यहाँ एकचोटि छिरौँ, कहाँसम्म जाने रहेछ यो। ओहो यो त हुन्न, यस्तो ठाउँ छिरौँ। ल म योबाट फर्केँ। अब एकछिन रोकिन्छु म यहाँ। अब ए ठुलो रहेनछ ल पानी। ल म त अब साह्रै नै ठुलो होला भनेर सोचेको थिएँ। ल यहाँ चाहिँ भैँसी आल खेलिरहेको छ, मजाले उठ्यो। ल ओहो, किन डराउनु परेको थियो यार यहाँ। म चाहिँ अब यहाँ अलिकति पारी नारायणीको पारी यसो एकछिन भए पनि यहाँ पानी हुन त त्यहाँ एकजना दाइले पानी त आयो, त्यति ठुलो त छैन, त्यही पनि अब ठेगानै हुँदैन यहाँको पानी। झर्दा भर्खरै आएको होइन यो, आज आएको यो बाढी। ए ल म चाहिँ अब तरेँ यहाँबाट। अब एकचोटि यो यस्तो एडभेन्चर भनेको यस्तो हुन्छ। हाम्रो भैँसी चाहिँ आरामले यहाँ दाईहरू चाहिँ मजाले भैँसी हेर्न आउनु भएको छ, तास खेल्ने रमाइलो टाइम पास भएको छ होइन? ल ल डोलडोलबाट होइन तास खेल कति खेलाइ? ल यहाँ अघि म हाम्रो दाईहरू चाहिँ यहाँ हाम्रो थारू दाजुभाइहरू भैँसी चराउँदै तास खेल्ने होइन। अहिले चाहिँ नारायणीको सतह ल हेर्नुहोस्, अहिले म यहाँ यत्रो सतह बढेको छ। तपाईँ आफै विचार गर्नुहोस्, ढुङ्गा मुढा ए मजाले यति ठुलो भएर रहेछ। मेन जे होस् अहिले बढेकै हो यो। अघि म माथिको उसमा देखाएको थिएँ भने अहिले चाहिँ यतातिरको भ्यूलाई देखाउँदैछु म। यो भैँसी पनि आल खेलिरहेको छ अनि मजाले। अब हिँड्यो, अब आयो ल यसरी अब बगाउँदैन क्या यसलाई, यत्रो ठुलो छ, हान्ला जस्तो गरेर छ। ल यो ठाउँमा अहिले धेरै अलिकति जोखिमपूर्ण छ, किनभने यो कटान देख्नु भएको छ नि, यहाँ चाहिँ यो कटान देखिएको छ, यसरी कटाउँदै जान्छ। तर बाँकी यहाँको यो नदीको बहाव चाहिँ एकदम स्पिड त छैन, तर पनि यसले चाहिँ अलिकति उ गरिदिन्छ, ठिकै छ। साथीहरू, आज म यो नारायणीको तटमा छेउमा, जो कि हाम्रो नवलपुर क्षेत्रको यो नारायणी यो पर्यटन क्षेत्र पर्छ अमलटारी यो साइड साइडमा। अहिले चाहिँ यो बाढी भएकोले गर्दाखेरि अहिले चाहिँ अलिकति पर्यटन बर्खा भएकोले गर्दाखेरि पर्यटनहरू आउँदैनन् र त्यही पनि आन्तरिक पर्यटनदेखि लिएर सबैजना आउने गरेकोले गर्दाखेरि यो बाढी यस्तो महासागर छ, यत्रो पानी हामीहरू चाहिँ अब इन्डिया त्रिवेणी हुँदै इन्डियामा जान्छ भनेपछि अब कस्तो होला। यो पानीलाई हामीले संरक्षण गर्न सक्यो भने देश त उर्वर शक्ति बन्नेछ। म चाहिँ अब यहाँबाट पनि लागेँ, अब त्यसपछि नारायणी हाइट जान्छु म त्यहाँ, त्यसपछि त्यहाँबाट खिचेर अनि नन्दपुर जान्छु, नन्दपुरबाट अनि म चाहिँ आमालाई भेटेर अनि त्यसपछि घर जान्छु। अनि भोलि फेरि ड्रेगन फ्रुट मैले टिपेको छु, भोलि पाक्दैछ, भोलि ड्रेगन फ्रुट टिपेर अनि त्यसपछि आमालाई लिएर आउँदैछु। यो भैँसीहरू यस्तो मजाले आल खेल्दै घाँस खाँदै मजाले, अनि दाईहरू यहाँ तास खेल्दै रमाइलो गरिराख्नु भएको छ। त्यही हो न गाउँले जीवन भनेको यही नै हो। ल अहिले चाहिँ म अब लागेँ फेरि अर्को स्टेप। ए नत्र भने म पनि गइनँ होइन।
लगाऊ दाइ।
अँ सिक्दैछु बाबु।
दिनु म कटाउँछु, तपाईँ बस्नुभयो एकचोटि कटाउँछु।
ल छिराउ छिराउ, ओके तिमीहरू पछि पछि म पनि आउँछु बाबु। Okay good job good job. Scooty जान्छ भने त मेरो बाइक त जान्छ नि त। भनेपछि एडभेन्चर गर्दाखेरि पनि रिक्सै हुन्छ। ल ल गुड गुड, यो हो नि तरिका। स्कुटी त गयो भनेपछि मेरो बाइक किन नजाने हो र। ल ओहो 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 हो हो गयो छिर्यो। गुड। ल ल है राम्रोसँग ल। जो भाइहरूले हौसला चाहिँ दियो मलाई, म पनि डराइराखेको थिएँ। अब ए ल तिमीहरूले गर्दा आइयो यार भाउ। म चाहिँ यो भाइहरूसँग लागेँ, अब यतातिर जान्छु। अब यतातिरको बाटो कस्तो छ, यो यहाँ जाल हान्दैछन् यहाँ। अब यो बाटो हे माछा मार्नु लागेको रहेछ। ल यो बाटो बाउ, हे बाउ स्कुटी त जान्न त यार, मोटरसाइकल। यहाँ चाहिँ ए यहाँ जाल हान्रहेछ। यो पानी चाहिँ ठुलै छ यार, यो चाहिँ गएँ अब गाह्रै छ यो जानलाई। ठिक छ बा, जान्छ मोटरसाइकल बाबु? हो
दिनु पऱ्यो, म कटाउँछु।
कहाँ उताबाट यहाँबाट? ल ल ल छिरो ल
होइन, रोक्नु रोक्नु रोक्नु, म कटाउँछु बरु।
ट्राई। ल त बाबु ल त ल। यी बाबुहरूले चाहिँ लग्यो भने म पनि लान्छु। नपल्टियोस् है, नपल्टियोस् राम्रोसँग। गुड जब गुड जब। ल ल म चाहिँ ट्राई गरेँ। अब चाहिँ ल ल बाबु ल यसो यता हो। ल ल ल ल ल धन्यवाद बाबु। अरे कहाँ त हँ जेबी नै
कता आज कमै
ए भिडियो बनाउले हो क्या कतरमै माछाहरू बढ्छन् करे।
होइन।
त्यसो जेबी नै हो वाते
म नयाँ अब घर हो।
उयो त मामाको भेट जाए पर्ले क्या यसो एकचोटि। ल यहाँ चाहिँ अब तयारी छ माछा मार्नु चाहिँ, पर्छ पर्दैन।
यहाँ चाहिँ अब माछा भाइहरूले चाहिँ मार्ने छ। यो चाहिँ बाढी आएर अहिले अब हेरौँ पर्छ कि पर्दैन। पर्लै एउटा होइन हो र। ए सिद्री सिद्री खोन यिनीबाट
माथि देखेँ।
अन्त होइन हिँड्न थालेँ। अब थोरै भए पनि एकछिन नारायणी हाइटमा गएर त्यहाँको हाम्रो भ्यू अहिले चाहिँ देखाउनेछु। अनि त्यसपछि म चाहिँ यहाँ जान त जाउँ, अब हेरौँ यो यहाँ चाहिँ मन्दिरहरू धेरै छन्। अब यसमा यो कस्तो खाले मन्दिर हो यो त मैले देखेको थिएन। यहाँ चाहिँ भगवान् शिवजीको मन्दिर जस्तो लाग्यो यहाँ, शिवजी नै हो। यहाँ चाहिँ नारायणीको छेउमा पनि रहेछ। यो चाहिँ घाटै जस्तो देखाएको छ यहाँ चाहिँ टन्नै। धुलो उडाएको। फाइनल्ली गाइज म चाहिँ अब नारायणी हाइट पुगेँ। अब यहाँ चाहिँ म आफ्नै गाउँठाउँ आफ्नै यही ठाउँमा हुर्केको मान्छे, म आफ्नै यो ठाउँमा जन्मे खेलेको मान्छे, मलाई यो बाटो पहिलाउनलाई गाह्रो भयो आज। कस्तो अचम्म भयो भनेपछि यही ठाउँमा अब यो चाहिँ अहिले भ्यू टावर बनाउँदैछ मध्यबिन्दु नगरपालिकाले। यो काउस मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 पर्छ। यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्न सक्यो भने यहाँ थुप्रै किन आन्तरिक पर्यटनदेखि लिएर थुप्रैहरू काम गर्न सकिन्छ। म चाहिँ अब यहाँ नारायणी हाइटबाट यहाँ रोकेँ। यहाँ थुप्रै अब यहाँ चाना चटपटदेखि लिएर बनाउने काम छ। फाइनल्ली म चाहिँ आज ब्रह्मस्थानको यो नारायणी हाट कौशल मध्यबिन्दु नगरपालिका अन्तर्गत पर्ने ब्रह्मस्थान, यो मेरो पछाडि देख्नु भएको छ। यो ब्रह्मस्थानको नाताले गर्दाखेरि ब्रह्म बाबाको मूर्ति अङ्कन गरिएको छ। यहाँ चाहिँ अब हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको छ यहाँ ब्रह्मस्थान। अब यहाँ चाहिँ मैले अब केही छिन यहाँको वातावरणहरू देखाउँछु, देखाएर अनि त्यसपछि तपाईँहरू कहाँ अनि त्यसपछि म मामाको घर चाहिँ यहाँ चाहिँ चटपट चाहिँ बेच्ने के छ, कतिको बिक्छ चटपट? कतिको? घर कहाँ हो तपाईँको?
मेरो घर यहीँ छ।
ब्रह्मस्थान
होइन, लेडा पर।
लेडा हो? लेडा मेरो पनि मेरो मावली हो झन्।
के भन्छन्?
यो हाम्रो नुमनारायण दाई छ, चिन्नुहुन्छ? मोटे चिन्नुहुन्छ? चोक्कै यता माइलो मामा,
अच्छा,
मेरो माइलो मामा हो। ठुलो मामा बित्नुभयो, कान्छो मामा बित्नुभयो। साथी हो, म चाहिँ यहाँ अब पुगेँ। अब केही छिन यहाँ दाजुभाइसँग गफ गरेर हाम्रो गाउँठाउँको अनि चटपट बेचिएछ जे होस् होइन, केही न केही त फाइदा त होला नि।
बेचिएछ। भइहाल्छ नि सर, आइसकेपछि दुई पैसा सधैँ देख्न पाइयो होइन, रोजगारी भयो।
त्यही भने रोजगारी त होइन, त्यो पनि थियो एउटा। ल म अहिले आएर चटपट खाउँला है त। ल हो। अब चाहिँ म यहाँ यो नारायणी हाइट भनेको यो हाइटमा बसेर भयो होला यो चाहिँ।
खोलो बढ्दैछ भनेको भन्ने कुरो गाडी
ए यस खोलो अब बढाएछ दाइ,
बढेको खोलो बढ्दै
पहिलाभन्दा बढेछ। ल ल अलिकति यसलाई व्यवस्थित गर्न सक्यो भने त राम्रै हुने हो के अरे।
राम्रै हुने हो।
अनि यो उतापट्टिको के हो दाइ?
हजुर, यो होटल हो, यो एउटा कुमाल, गीता कुमालनी भन्ने गीता कुमाल भन्ने हो।
उतापट्टिको त्यो कसको होटल हो यो? ए
अहिले अस्ति भर्खरै हो, एक महिना हुन लाग्यो।
अनि रङ्गी ओपन गरेको।
हजुर।
म चाहिँ अब चटपट खाएर यहाँबाट अब क्लास सकेर अब मामा घर जान्छु, मामालाई भेटेर अनि त्यसपछि गाउँतिर जान्छु, घरतिर जान्छु आमालाई भेटेर।
यहाँ चटपट बन्दैछ। अब म चाहिँ चटपट खाने।
सर कागती राखिदिउँ कि अमिलो राखिदिउँ? कागती राखिदिउँ कि अमिलो राखिदिउँ?
कागती राख्नु न। हजुर, चटपट चाहिँ साह्रै मनपर्छ, तर के अब उमेरले गर्दाखेरि पनि पेट चाहिँ अब साह्रै गाह्रो पर्ने भएकोले गर्दाखेरि अलिकति समस्या, खानालाई पनि हेर्नुपर्ने, किनभने ल यहाँ भाइहरू यहीँ चटपट आयो। यहाँ चटपट खाएर अब एकछिनमा मिठो छ,
अमिलो आएन होला, कागती राखिदिउँ।
ठिकै छ। धेरै खानुपर्ने सन्चो छैन, औषधि खाइरहेको छु, त्यही भएर पनि होला। कति कमाउनुहुन्छ तपाईँले?
के को कमाइ गर्ने सर? अहिले त 500 रुपियाँ बिक्री भयो होइन।
सिजन अनुसार मान्छे कमाउनु।
मान्छे सिजन छैन नि सर, अहिले खेतीबारीको लागि मान्छे व्यस्त छन्, त्यस कारणले मान्छे कमै झरेको छन् सर। मान्छे झरेपछि त हुन्छ नि, 2000 2500 व्यापार हुन्छ, 400-500 रुपियाँ भइहाल्छ नि, अब निक्लिहाल्छ।
भनेपछि राम्रै हो,
मान्छे झरेपछि अहिले त
बसिराख्नुभन्दा केही काम गरेपछि केही न केही।
क्या नि बसिराखेर मात्र क्या नि बुढेसकाल लाग्यो अब यसो
कति वर्ष भयो
भयो नि सर, 51 वर्ष।
जम्मा? हामी 56 वर्षको त अझ तन्नेरी भनिराखेका छौँ।
शरीरले भन्दो रहेछ नि त सर। अब
त्यो पनि हो।
डक्टर तिमी जाऊ भने अब 36 बिमार देखाइदिन्छ, खैर त्यस्तो बिमार त केही देखाएन सुगर।
म पनि अस्ति भर्खर पेटको चेक गरेर यसो खाइरहेको।
म पनि
फाइनल्ली साथी हो, म चाहिँ अब यहाँबाट सबै लागेर चटपट खाएँ, अनि त्यसपछि अब यहाँ लागेँ। अब यहाँ जति पनि आउने हुन्छन् यसो नारायणी बढेको हेर्छन्, अनि त्यो चटपट खाने हो। अनि त्यो यसो वातावरण हेऱ्यो, अनि त्यसपछि हिँड्यो। माथि भाइहरू पनि मजाले इन्जोय गरिरहेका छन्। ल ओके, म चाहिँ अब लागेँ यहाँबाट। यहाँ चाहिँ रिसोर्ट पनि खोलेको रहेछ मजाले। यो रिसोर्ट यहाँ चाहिँ आउने गाडी ढेर राख्ने काम भइरहेको छ। यो चाहिँ अब एग्रिकल्चर फरेस्ट कन्जर्भेसन, कृषि तथा वन संरक्षण र अनुसन्धान केन्द्र भनेर राखिएको छ यो। अनि यो हाम्रो यो मेघराज श्रेष्ठ जो कि अस्ट्रेलियाबाट आएर सुरु गर्नुभएको छ, उहाँले राम्रो काम गरेर छोड्नु भएको छ। यहाँ ठुलो योजना छ यो उहाँको पनि। अब म चाहिँ यतातिर लागेँ। यो सबै उहाँको फर्म हो, यो देख्न सकिन्छ मजाले। म चाहिँ फाइनल्ली मामाको घर आइपुगेँ। यो चाहिँ मेरो माइला मामाको घर। यो भान्जाले टेर चलाइरहेका छन्। अब म चाहिँ यहाँ पार्किङ गरेर मामालाई भेटेर अनि त्यसपछि फर्किन्छु। ल म चाहिँ ल मामाको घर आइपुगेँ। यहाँ चाहिँ भगटे मस्तसँग फलेको छ, यी बाख्रा ए यति राम्रोसँग फलेको छ। मामा र माइजू यहाँ बसिराख्नु भएको छ। यी मामा डोल डोल ए, यो मेरो मामा, माइलो मामा यहाँ चाहिँ सबभन्दा प्यारो। डोल डोल बडे घुमेका अहिले म यहीँ घुमे। क्यामेरा के मामी, क्यामेरा के मामाको यसो अब मरे रिबे फोन सोधाउनुको लागि र त क्यामेरा के यो जम्मा फत्का तोर फत्काले फोन रेकर्ड खै अँ त यी जम्मा पैँडो बुल्ले जसै जे मामा ऊ जम्मा रेकर्ड हकले जसो डोल डोल बढे। दिनु नआइले कहाँ मर नमस्कार। के छ बाबु, कहाँ गएको थियो? नौ नारायणी ए बिदा छ। ल ल टङ्ग बच्चै यहाँ। अन्त म चाहिँ अब मामालाई भेटेर यहाँ मामा माइजूलाई सन्चो छैन, त्यसैले गर्दाखेरि म चाहिँ अब भाइहरूलाई र दाइलाई भेट्न हिँडेँ। अब यहाँ चाहिँ पुरा यहाँ यो भोगटे परेको छ, यस्तो राम्रो छ। अब भनेको यो हो सबभन्दा। अब कुन दिन पाक्छ म लिन आउँछु यहाँ। अब म चाहिँ लागेँ एकचोटि, हाँसहरू पनि टन्न छ यहाँ। अनि त्यसपछि यहाँ भान्जाले टेलर चलाइराखेका छन्। ए भान्जा, कतिबाट हालखबर? डोलडोलबाट नमस्कार। अन्त कति कतिबाट यार? ल यहाँ कान्छो भाइसँग मामाको कान्छो छोरो। अब यहाँ पान खाएर म चाहिँ लाग्छु। ल यहाँ छन् हाम्रो दाईहरू। अनि त्यसपछि ए डोलडोले यहाँ मस्तसँग बसेका छन्। कति म दुईवटा कति? ए फाइनल्ली मेरो चाहिँ माइलो दाईको, ए माइलो मामाको छोरा हाम्रो दाईहरूसँग अब म एकछिन गफ गरेर पान खाएर चाहिँ लाग्नु पर्ला घर। अब चाहिँ आमालाई भेटेर अनि त्यसपछि लाग्छु। यो सबै मेरा आफन्तहरू। यहाँ चाहिँ भाइले चाहिँ पान बनाउँदैछ। अब चाहिँ मिठा पान यहाँ चाहिँ पान खाएर चाहिँ म हिँड्छु। विदेशबाट आएर किराना पसल खोलेर ल यहाँ चाहिँ फाइनल्ली अब आयो। अनि त्यसपछि अब पान खाएर चाहिँ म लाग्छु। मिठो छ। घरबाट मध्यबिन्दु नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक स्वागत छ भनेर लेखेको छ। यहाँ चाहिँ म अब मामा घर लागेँ। अब यो चाहिँ काउसती नगरपालिका वार्ड नम्बर 17। पुरै जलमग्न भएछ। अनि यहाँको पुरै यस्तो वातावरण। यो चाहिँ हाम्रो ढोकी आउँछ, पुरै जलमग्न बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। फाइनल्ली साथीहरू म चाहिँ अब आइपुगेको छु यहाँ। अब चोक गौनली चोक। यहाँ चाहिँ मेरो अब चुरा के लिएछ रे? म अब ठिकै आमालाई भेट्नु छैन, म चाहिँ आमालाई अब भेटेर अनि जान्छु। यो चाहिँ अब हाम्रो गुणेन्द्रको गाडी। अनि त्यसपछि आमालाई सन्चो छैन, त्यसले गर्दाखेरि म चाहिँ अब बन्द गरिदिएँ।